गठबन्धन नगरे पनि तल तालमेल गर्ने सम्भावना कतिको छ?
यो बैठकहरूले चाहिँ चुनावलाई लक्षित गरेर एजेन्डाहरू तयार गरेर चाहिँ तपाईँहरू यो महिनाभित्रमा चाहिँ आफ्नो जिल्ला फर्केर चाहिँ चुनावमा उभिने यहाँको कार्यनीति के अरे रणनीति हो।
सूत्रमा भन्छु म, गठबन्धनमा धेरै दलहरू होलान्, अरू पनि एक दुईवटा थपिएलान्, तर जनताको बिचमा हामी दह्रो छौँ।
पहिला जस्तै तल कतै घोषित रूपमा गठबन्धन नगरे पनि तल तालमेल गर्ने सम्भावना कतिको छ?
होइन, त्यो त हामी त विचार मिल्नेहरू, व्यवहार मिल्नेहरू, असल मानिसहरू एक ठाउँमा उभिनुपर्छ भन्छौँ। यो मूल्य र मान्यता नमानेर गठन भएको यो अहिलेको गठबन्धन दूषित गठबन्धन हो भन्छौँ। त्यस अनुरूप हामी चल्छौँ।
पत्रकार साथीहरू, हाम्रो पार्टीको स्थायी कमिटीको बैठक भर्खरै सम्पन्न भएको छ। आज हाम्रो नयाँ एजेन्डा धेरै छैन। पर्सि भदौको 10 र 11 गते हुन गइरहेको केन्द्रीय कमिटीको बैठकको लागि एजेन्डा तय गर्ने बैठक हो यो, होइन। र त्यो अस्ति हाम्रो सचिवालयको बैठकले जे चाहिँ एजेन्डाहरू तय गरेको छ तिनै एजेन्डाहरू हाम्रो पर्सिको चाहिँ बैठकमा पनि तिनै एजेन्डाहरू हुन्। र आज चाहिँ थप चाहिँ हाम्रो यो ती एजेन्डाहरू बाहेक चाहिँ अध्यक्षको राजनीतिक प्रतिवेदन हाम्रो केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत हुन्छ। त्यो प्रतिवेदनको मूल मूल विषयहरूमा आज अध्यक्षले आफ्नो भनाइहरू राख्नु भएको छ र खास गरी राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा, आजको शक्ति सन्तुलनको स्थिति, वर्तमान गठबन्धन सरकारले गरिरहेका गलत क्रियाकलापहरू, यही सेरोफेरोमा र आगामी चुनावको चाहिँ तयारीको बारेमा हाम्रो राजनीतिक प्रतिवेदनले सबै कुराहरू बोल्ने भएको हुनाले र त्यो राजनीतिक प्रतिवेदन हामीले केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने भएको हुनाले त्यो राजनीतिक प्रतिवेदनमा के के चाहिँ कुरा आउँछ त भनेर आज चाहिँ हाम्रो अध्यक्षले त्यसमा चाहिँ ब्रिफिङ गर्नुभयो। र यो हाम्रो पहिलो एजेन्डा थियो आज राजनीतिक प्रतिवेदनबारे। दोस्रो चाहिँ केन्द्रीय कमिटीको तेस्रो बैठकपछि भएका निर्णयहरूको अनुमोदन छ हाम्रो त्यसमा। त्यसमा चाहिँ केन्द्रीय कमिटीको तेस्रो बैठकपछि सचिवालयको 5वटा बैठकहरू सम्पन्न भएका छन्। सचिवालयको 10औं बैठकसम्मका निर्णयहरू अन्तर्पार्टी निर्देशको रूपमा चाहिँ जारी भइसकेका छन्। व्यवहारात्मक कार्यान्वयनमा आइसकेका ती निर्णयहरू अनुमोदन गर्न र सचिवालयको 11औं बैठकले गरेका देखाएका निर्णयहरू अनुमोदनलाई प्रस्ताव गरिएको छ। अस्ति अब पोलिट ब्युरोको बैठक 9 गते हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। यो पनि आजको बैठकले प्रस्ताव गरेको हो। त्यस्तै केन्द्रीय कमिटीको बैठक चाहिँ भदौ 10 र 11 गते हुन्छ र निर्वाचन घोषणापत्र मस्यौदा कार्यदल जुन बनाएको छ त्यो मस्यौदा कार्यदलको बारेमा जानकारी गराउने काम हुन्छ र मस्यौदा कार्यदलले तयार गरेका मस्यौदाको कुराहरू चाहिँ अहिले हामी चाहिँ यो केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गर्न सक्दैनौँ र खालि चाहिँ मस्यौदा कार्यदलमा रहेका व्यक्तिहरूको नाम मात्र जानकारी गराइन्छ। तपाईँलाई थाहा नै छ त्यो हाम्रो चाहिँ मस्यौदा कार्यदलमा अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य र रामबहादुर थापा र विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल, उपमहासचिवहरू प्रदीप ज्ञावली र विष्णु रिमाल रहनुभएको कुरा तपाईँलाई थाहा छँदैछ। त केन्द्रीय निर्वाचन परिचालन कमिटी पनि हाम्रो गठन भएको छ। त्यसको चाहिँ संयोजक अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। सदस्यहरू केन्द्रीय कमिटीका सम्पूर्ण सदस्यहरू, केन्द्रीय निकायका प्रमुख र पदाधिकारीहरू भनेको मतलब केन्द्रीय निकायमा जम्मा पदाधिकारीहरू 3 जना हुन्छ, अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख र सचिवहरू, उहाँहरू चाहिँ आउनुहुन्छ। त्यस्तै प्रदेश कमिटीका अध्यक्षहरू, पार्टीका जनसङ्गठनका अध्यक्ष र महासचिवहरू, केन्द्रीय विभागहरू सचिवहरू सो बैठकमा चाहिँ हुन्छ। र त्यो बैठक चाहिँ भदौ 12 गते दिनको 11 बजे यही चाहिँ केन्द्रीय कार्यालयमा चाहिँ निर्वाचन परिचालन कमिटीको चाहिँ बैठक हुन्छ। त्यो पनि आज हामीले निर्णय गरेका छौँ। र केही विभागको सचिवको मनोनयन र 3 विभाग विस्तार गरेको अस्ति नै मैले तपाईँलाई बताइसकेको छु। स्थानीय तह विकास विभागको निर्देशिका र नीति अनुसन्धान प्रतिष्ठानको कार्यविधि अनुमोदन पहिले भइसकेको कुरो मैले यहाँ जानकारी गरिसकेको छु। त्यही कुरा आज पनि हाम्रो एजेन्डाभित्र चाहिँ पर्ने कुरा भइहाल्यो। हाम्रो वार्षिक पार्टीको वार्षिक बजेट पास भएको पारित गरेको छ आजको बैठकले। र पार्टी प्रवेश गरेकाहरूको व्यवस्थापनको काम चाहिँ म फेरि हाम्रो ध्यान आकर्षण भएको छ। अहिले पार्टीमा विभिन्न दल छोडी प्रवेश गर्नेहरूको लहर नै चलेको छ। यसलाई निरन्तरता दिनु आवश्यक छ। साथै प्रदेश प्रवेश गरेकाहरूको विवरण दुरुस्त गर्ने र उनीहरूलाई उपयुक्त स्थानमा जिम्मेवारी दिनको लागि स्थानीय कमिटीमा केही समस्या परेको भए प्रस्ताव गर्ने र केन्द्रको अनुमतिमा जिल्ला वा मातहतमा व्यवस्थापन गर्ने निर्णय गरेको छ। र केन्द्रीय सल्लाहकार परिषदमा मनोनयन, केन्द्रीय सल्लाहकारमा 3 जना सदस्यहरू मनोनित हुनुभएको छ। 1 कमरेड कुलभक्त शाक्य काठमाडौँ, 2 डिबी नेपाली कास्की र 3 नवराज पौडेल बागलुङलाई केन्द्रीय सल्लाहकार परिषदमा मनोनयन गर्ने निर्णय आज भएको छ। यसको जानकारी पछि केन्द्रीय कमिटीमा हामी गर्नेछौँ। केन्द्रीय कमिटीमा मनोनयन भएको छ। आज विभिन्न दल परित्याग गर्ने एमाले प्रवेश गर्नुहुने 4 जना कमरेडहरू जीवन गौतम दाङ, ब्रिजेश गुप्त कपिलवस्तु, धर्मदत्त देवकोटा काठमाडौँ र अमृतलाल राजवंशी झापालाई केन्द्रीय कमिटीमा मनोनयन अस्ति गरेको आजको चाहिँ बैठकले त्यसलाई अनुमोदन गरेको पनि छ र केही जिम्मेवारीमा हेरफेर भएको कुरा यहाँहरू जानकारी भइसकेको छ। उम्मेदवार छनौटको प्रक्रिया र मापदण्ड आजको चाहिँ आसन्न चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लागि सम्भावित उम्मेदवारहरूको मापदण्ड तोक्ने काम र उम्मेदवारको छनौटको प्रक्रिया निर्धारण गर्ने काम चाहिँ र छुट्टै प्रस्ताव छ, त्यो प्रस्ताव हामीले केन्द्रीय कमिटीको बैठकमा पेश गर्छौँ। हाम्रो चाहिँ पार्टीमा अहिले चाहिँ करिब चाहिँ महाधिवेशनको बेला नवीकृत भएको पार्टी सदस्यहरूको सङ्ख्या 8,55,453 जना हो। त्यसमध्ये 52,550 जनाको पार्टी सदस्य नम्बर दोहोरिएको तेह्रो चाहिँ भएको, त्यसलाई चाहिँ हामीले चाहिँ म्यानेज गर्नको लागि सङ्गठन विभागले जुन प्रस्ताव गरेको छ दोहोरिएको व्यवस्था सदस्यता नम्बरको व्यवस्थापन गर्ने काम गर्ने भनेर त्यो चाहिँ काम चाहिँ हामीले सङ्गठन विभागलाई जिम्मेवारी तोकेको छ। र आजको बैठकमा छवटा प्रदेशका इन्चार्जहरू, गण्डकी प्रदेशको इन्चार्ज आउनु भएन, प्रदेश नम्बर 1 प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका इन्चार्जहरूले अहिलेको शक्ति सन्तुलनको स्थिति, त्यो प्रदेशमा सङ्गठनात्मक गतिविधि कस्तो छ त्यसको बारेमा उहाँले रिपोर्टिङ गर्नुभयो र साथै अध्यक्षले आफ्नो राजनीतिक प्रतिवेदनमा दिनुभएका चाहिँ मन्तव्यहरूको बारेमा चाहिँ आफ्नो चाहिँ भनाइहरू राख्ने काम चाहिँ हाम्रो 13 जना चाहिँ हाम्रो स्थायी कमिटी सदस्यले गर्नुभएको छ। Comrade Ghanshyam Bhusal, comrade Karna Thapa, comrade Prabhu Shah, comrade Gorakhbahadur Bogati, comrade Sherdan Rai, comrade Raghuji Pant, comrade Guru Baral, comrade Sherbahadur Tamang, comrade Manichandra Thapa, comrade Khagraj Adhikari, comrade Subhash Chandra Nembang र एकमत कार्की, यति 13 जना कमरेडहरूले अध्यक्ष कमरेडको र प्रतिवेदनमा उल्लेख हुनुपर्ने भनेर आफ्नो भनाइहरू राख्नु भएको छ र प्रदेशको इन्चार्जहरूको भनाइमाथि र अध्यक्षको निर्देशनलाई चाहिँ ध्यानमा राखेर उहाँले आफ्नो भनाइहरू राख्नु भएको छ। यति हो आजको बैठक। धन्यवाद। प्रतिवेदन पेसै भएको छैन नि। हाम्रो प्रतिवेदन चाहिँ हाम्रो 10 र 11 गते पेस हुन्छ।
जस्तो टिप्पणी गर्नुभयो उहाँहरूले के के विषय चाहिँ समावेश गर्नुपर्छ भन्नु,
सुन्नुहोस् न, प्रतिवेदन 10 र 11 गते पेस हुने हो। आज हाम्रो चाहिँ हामीले तयार गर्दै गरेको त केन्द्रीय कमिटीको आगामी बैठकमा प्रस्तुत हुने राजनीतिक प्रतिवेदनमा के के कुरा आउँछ त भनेर चाहिँ सामान्य चाहिँ उहाँले आज ब्रिफिङ गर्नुभएको मात्रै हो हामीलाई।
जस्तो यो तपाईँहरूको आजको स्थायी समिति बैठक भयो, 9 गते पोलिटब्युरो बस्दैछ, 10 र 11 गते चाहिँ केन्द्रीय कमिटी बस्दैछ। यो बैठकहरूले चाहिँ चुनावलाई लक्षित गरेर एजेन्डाहरू तयार गरेर चाहिँ तपाईँहरू यो महिनाभित्रमा चाहिँ आफ्नो जिल्ला फर्केर चाहिँ चुनावमा उभिने यहाँको कार्यनीति के अरे रणनीति हो।
होइन, हाम्रो कुरा त तपाईँले अनुमान गरेर भन्नुभयो होइन। अब चुनावमा चाहिँ जिल्ला जिल्लामा जाने कुरा, प्रदेशमा जाने कुरा त भइहाल्छ, त्यो त सामान्य कुरा हो, त्यो निर्णय गरिराख्नुपर्ने विषय पनि होइन। खालि चाहिँ हामीले चाहिँ तपाईँको उम्मेदवारको छनौटको चाहिँ विधि र प्रक्रिया र मापदण्ड निर्धारण गर्ने काम यो केन्द्रीय कमिटीको बैठकले गर्छ होइन। त्यस पछाडि चाहिँ विधि तोकेपछि तल तल चाहिँ जिल्ला जिल्ला प्रदेशले आफ्नो विधि मुताबिक विधिमा उल्लेख भएका भएअनुसार मापदण्डमा आधारित भएका मापदण्ड उल्लेख भएका मापदण्डहरूमा आधारित भएर उम्मेदवारको चाहिँ सिफारिस गर्ने काम त भइहाल्छ। त्यो हाम्रो चाहिँ त्यो के अरे त्यही विधि प्रक्रियामा जे कुरा उल्लेख हुन्छ त्यसको आधारमा हुन्छ होइन। दोस्रो कुरा चाहिँ आजको राजनीतिक प्रतिवेदनले चाहिँ हामीलाई हाम्रो आजको राजनीतिक कार्यदिशा के हो, चुनावमा चाहिँ कसरी जाने, सबै कुराको चाहिँ के अरे चुनावको चाहिँ रणनीतिको कुराहरू, चुनावको चाहिँ के अरे ट्याक्टिक्सका कुराहरू सबै त्यसैमा उल्लेख हुन्छ नि। र आजको दिनमा नेकपा एमाले कुन ठाउँमा छ, सत्ता गठबन्धन के गर्दैछ, अरू दलहरू के गर्दैछन्, हामी कसरी जान सक्छौँ होइन। हाम्रो चाहिँ चाहना त के भने आगामी सरकार नेकपा एमालेको भन्ने छ होइन, त्यो बहुमतको सरकार हुने भन्ने त्यो अभियानको साथ हामी जान्छौँ। हाम्रो प्रतिवेदनको मुख्य चाहिँ एजेन्डा त्यही हुन्छ।
जस्तो सत्य निरूपणको विषयमा पनि एमाले फरक मत राखेको छ अथवा विरोध गरेको छ, के कारणले विरोध गर्यो?
केमा
सत्य निरूपण जुन विधेयक संसदमा पेश भएको छ।
होइन, त्यो चाहिँ त्यो जुन ढङ्गले आएको छ त्यसमा हामीले धेरै कुराहरू चाहिँ सुधार गर्नुपर्ने देखाएका छौँ, संशोधन गर्नुपर्ने देखाएका छौँ। एकपटक चाहिँ त्यो के अरे शान्ति प्रक्रिया चाहिँ एकपटक समाधान भइसकेको प्रक्रियाहरू चाहिँ एकपटक समाधान भएपछि फेरि फेरि त्यो रोग नदोहोरियोस् न, फेरि फेरि त्यो समस्या नदोहोरियोस् न। अहिले जुन खालको चाहिँ के अरे विधेयकहरूको चाहिँ मस्यौदा आएको छ त्यसमा चाहिँ धेरै कुराहरू सुधार गर्नुपर्ने भावनाले यसले चाहिँ लामो छलफल, वाद विवाद होइन, सहमति के अरे साथमा टुङ्ग्याउनु पर्ने भावनाले हामीले त्यही चाहिँ कुरा राखेको हो।
अध्यक्षले चाहिँ 11 र 12 10 11 गते प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनको चाहिँ मुख्य मुख्य विषयहरू चाहिँ केमा फोकस छ त्यो भन्नु।
पहिलो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हुन्छ, दोस्रो आजको नेपालको शक्ति सन्तुलनको परिस्थिति हुन्छ, तेस्रो अहिले सरकारले चाहिँ के अरे अहिलेको गठबन्धन सरकारले गरिरहेको गलत क्रियाकलापको बारेमा चाहिँ व्याख्या हुन्छ र आगामी दिनमा हाम्रो चाहिँ के अरे सङ्गठनात्मक स्थितिको चाहिँ अवस्था कस्तो छ त्यसमा पनि हुन्छ र हामीले गर्नुपर्ने कामहरूको बारेमा आउँछ त्यहाँ।
आज बोल्दाखेरि
हजुर,
आज बोल्दा तपाईँहरूसँग सामान्य रूपमा त्यो प्रतिवेदन त आइसकेको छैन, तर त्यतिकै बोल्दा ब्रिफिङ गर्दाखेरि गठबन्धनको विषयमा के भन्नुभयो र एमाले गठबन्धन गर्ने नगर्ने विषयमा के हो?
होइन, यो साइकोलोजी के छ भने हाम्रो चाहिँ अहिलेको लोकप्रिय मत चाहिँ 34% हो, अरूको चाहिँ कङ्ग्रेस 33 होला, अरू चाहिँ 9-10 होला, 8-10 होला, इत्यादि होला। हाम्रो ध्यान के छ भने गठबन्धन हुँदै भएन भने चाहिँ एमाले चुनावै जाँदैन त भन्ने ढङ्गले तपाईँले जसरी प्रश्नहरू गरिराखेका हुन्छ त्यस्तो होइन। गठबन्धन चाहिँ तपाईँको गर्नै हुँदैन भनेर चाहिँ ढोका बन्द गरेर बसेको पार्टी एमाले होइन। यो एमालेसँग जो जो गठबन्धन गर्न चाहन्छ त्यो पार्टीहरूलाई ढोका खुलै छ होइन। तर हामी के भन्दैनौँ भनेदेखि गठबन्धन भएन भने एमाले चुनावै जाँदैन, एमाले चुनावै हार्छ भन्ने मानसिकता चाहँदैनौँ। हामी एक्लैले चाहिँ चुनाव जित्न सक्छौँ, चुनाव चाहिँ लड्नुपर्छ, सबै चाहिँ कुराको सामना गर्नुपर्छ, चुनौतीको सामना गर्नुपर्छ। र हाम्रो यो अभियानमा सुशासन, समृद्धि र समृद्धिको यो अभियानमा, यो राष्ट्रिय स्वाधीनताको यो अभियानमा, देशलाई बचाउने यो अभियानमा र चाहिँ त्यो लोकतन्त्र सुदृढ गर्ने अभियानमा र चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने यो अभियानमा जो जो चाहिँ हामीसँग चाहिँ एजेन्डा मिल्छ नि उसँग आउने हो भने बलजबती चाहिँ हामीसँग मिल्न हो मिल्न हो भनेर भनिराख्ने चाहिँ परिस्थिति हुँदैन भनेर भने।
अहिले को कोसँग कुरा भइरहेको छ?
अहिले चाहिँ सबै कुरा चाहिँ अहिले डिस्क्लोज गर्नु मिल्दैन,
माओवादीसँग नि कुरा भइरहेको छैन।
मिल्ने चाहिँ छ।
मिल्दैन। जो जोसँग भइरहेको छ मैले थाहा पाइराख्नु भएको अहिले चाहिँ फलानुसँग भएछ भने यो चाहिँ झ्याली पिटाउने विषय पनि होइन।
नेकपा माओवादी केन्द्रसँग कतिको सम्भावना छ?
ल, thank you है।